प्रधानमन्त्रीज्यूले मलाई लाग्छ त्यो बिना तथ्य नेपालले पनि तपाईँको भारतको सीमा मिचेको छ भनेर भन्नुभएको छ। प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले आफूले तपाईँको उत्तर दिँदै गर्दाखेरि तथ्यमा आधारित भएर, सत्यताको आधारमा भएर, किनभने हाम्रो सार्वभौमिकता मुलुकको विषयको कुरा गरिरहेको छौँ, हाम्रो सोभरेन्टीको कुरा छ, त्यसले गर्दाखेरि उहाँले त्यस्ता खालको उत्तरहरूले चाहिँ हामीलाई अलिकति धेरै अलिकति निराश पनि हामीलाई बनाएको छ। सँगैमा अर्को तपाईँको मानव अधिकारको आयोगको तपाईँको कुरा छ, अर्को सुशासनको कुरा छ। सुशासनको कुरा हुँदै गर्दाखेरि हामी कति विश्वस्त हुने भन्ने कुरा पनि छ। वर्तमान सरकारको तपाईँको सम्पत्ति छानबिन नहुने, योभन्दा अगाडिका मात्रै तपाईँको छानबिन हुने भन्ने जुन हिसाबको उहाँले ल्याइराख्नु भएको छ। सुकुम्बासी सम्बन्धीको तपाईँको उत्तर पनि उहाँले सहजता ढङ्गबाट दिनुभयो। तर हामीले भनिरहेको कुरा त के थियो भन्दाखेरि पहिला तपाईँको सुकुम्बासीलाई तपाईँको उठाउने भन्दाखेरि पहिला व्यवस्थापन गरेर लाँदा चाहिँ ठिक हुन्थ्यो होला नि त भनेर हामीले सरकारलाई भनिरहेको थियौँ। त्यसले गर्दाखेरि आज जुन हिसाबबाट उहाँले प्रश्न जुन गहकिला खालका जुन प्रश्न एउटा समय सीमाभित्र जुन उहाँहरूको 100 डेजभित्रको 100वटा कार्यसूची जस्तो खालको एन्सर्स आउँछ होला, जीबी राई तपाईँको हामी यति दिनभित्र समात्छौँ भनेर एन्सर्स आउँछ होला भनेर सम्झेका थियौँ, तर त्यो खालको चाहिँ आएन। तर हामीलाई लाग्छ आज सामान्य प्रधानमन्त्री आउनुभयो, त्यसमा चाहिँ हामी उहाँप्रति हामी सम्मान पनि गर्छौँ, धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ।
सोचेको जस्तो उत्तर आएन भन्ने चाहिँ तपाईँको कुरा हो।
हो, त्यो ढङ्गको हामीले प्राप्त गर्न सकेनौँ।
तपाईँहरूले के सोच्नु भएको थियो प्रधानमन्त्रीबाट अपेक्षा के थियो?
कस्तो खालको जवाब खोज्नु? हामीले भन्यौँ नि, अघि नै भन्यौँ नि हामीले, जस्तै सरकारको तपाईँको 100 दिनभित्र 100वटा काम, 100वटा कार्यसूची थिए है, त्यस्तै हामी तपाईँको ल सुकुम्बासीको तपाईँको व्यवस्थापन यति समयभित्र हामी सक्छौँ, अथवा तपाईँको जीबी राई तपाईँको अथवा सहकारीसँग सम्बन्धीको तपाईँको मुद्दाहरू हामी यति दिनभित्र सक्छौँ। सुशासनको कुरा गर्नुभयो, सुशासन तपाईँको योभन्दा अगाडिका मात्र फाइलहरू होइन, अहिले वर्तमान तपाईँको सरकारमा भएका साथीहरूको, वर्तमान सरकारमा भएकाहरूको तपाईँको सम्पत्तिमा पनि छानबिन गर्न हामी अगाडि बढ्छौँ, यो सरकार सक्षम छ भनेर उहाँहरूले भन्नुहुन्छ भन्ने लागेको थियो। म आफैलाई चाहिँ व्यक्तिगत रूपमा त्यो खालको उत्तर आएन कि भन्ने पनि छ। अर्को चाहिँ मैले अघि पनि भन्नु तपाईँहरूलाई,
तपाईँले एकदम चित्तै नबुझेको उत्तर चाहिँ कुन हो?
नेपालले तपाईँको भारतको सीमा पनि मिचेको छ भन्ने खालको त्यो के त भन्नु पर्यो, तथ्यसङ्गत भन्नु पर्यो, यो ठाउँ यो ठाउँ यो ठाउँ भनेर भनिदिनु पर्यो। तर प्रधानमन्त्रीज्यूले सार्वभौम सम्पन्न तपाईँको प्रतिनिधि सभामा आएर उत्तर दिँदै गर्दाखेरि भारतले पनि, हामीले पनि तपाईँको भारतको सीमा मिचेको छौँ भनेर एक खालको तपाईँको तथ्यहीनताको तपाईँको उत्तर चाहिँ हामीले लामो समयदेखि प्रधानमन्त्रीज्यूको सदनमा उपस्थितिको लागि हामीले सभामुख समक्ष आग्रह गरेको थियौँ।
उहाँले
त्यो आज हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पायौँ, तर आकस्मिक हिसाबबाट आउनुभयो। तर सँगैमा फेरि सार्वभौम सम्पन्न प्रतिनिधि सभा सञ्चालन गर्ने हामीसँग तपाईँको नियमावली छ, संविधान छ, त्यसमा चाहिँ कतै कतै हामी सभामुखज्यू पनि चुक्नु भएको, हजुर
अर्को कुरा के पनि भन्नुभयो भने मानव अधिकार आयोगको प्रतिवेदन पनि सार्वजनिक भएको छैन भनेर भन्नुभयो। त्यो चाहिँ सञ्जालमा सञ्चार माध्यममा निकै नै चर्चा भइसकेको छ र त्यो त क्लियर भइसकेको छ।
सार्वजनिक भन्दा पनि अझ प्रधानमन्त्री कार्यालयमा नै अफिसियल रूपमा आएको छैन भनेर भन्नुभयो।
यो पनि त उहाँले गलत गर्नुभयो नि त, होइन?
गलत गर्नुभएको हो त। तपाईँको संवैधानिक आयोग हो, सरकारले बनाएको तपाईँको समिति होइन। राष्ट्रिय मानवाधिकार आयोग त संवैधानिक तपाईँको हाम्रो अङ्ग पनि, यस्तै तपाईँको इन्टरनेसनली तपाईँको यसको म्यासेज जाने कुरा पनि छ, हाम्रो रिकग्निसनको कुरा पनि छ ह्युमन राइट्सको विषयको कुराले गर्दाखेरि। त्यसले गर्दाखेरि तपाईँको यी यावत विषयमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले अत्यन्तै सिरियस भएर सोचबुझपूर्ण ढङ्गबाट तपाईँको उत्तर दिनुपर्ने भनेर जस्तो लागेको थियो। तर
तर सरप्राइज भयो होइन तपाईँहरूलाई?
होइन, यो यस्तो छ, उहाँ आकस्मिक ढङ्गबाट आउनुभयो, होइन आत्तिएको छैन, आकस्मिक ढङ्गबाट उहाँ आउनुभयो। बरु मलाई त लाग्छ तपाईँको सभामुख, म सामान्य सभामुखज्यू चाहिँ आत्तिनु भएको जस्तो लाग्छ, किनभने प्रतिनिधि सभाको नियमावली सबै कुराको नियम र उपनियमभन्दा अलिकति बाहिर गएर उहाँले सदन चलाइदिनु भयो। मलाई त लाग्छ सम्माननीय सभामुखज्यू चाहिँ आत्तिनु भयो कि जस्तो लाग्छ।
तर प्रधानमन्त्रीज्यू रोस्टममा उभिँदै गर्दा मलाई प्रश्न गर्नुहोस् भन्दै गर्दा तर संसदहरू अक्क न बक्क हुनुभयो। यसरी त अध्ययनमा अलि कम हो कि के हो?
एउटा पाटो छ, एउटा पाटो के छ भन्नुहुन्छ नि, प्रतिनिधि सभा सञ्चालनको एउटा प्रक्रिया छ। प्रतिनिधि सभा सञ्चालनको लागि हामीसँग तपाईँको नियमावली छ, त्यस्तै गरेर नियमावलीबाट टेकेर तपाईँ अगाडि बढ्नुपर्ने हो, होइन। एउटा के गरिदिनु भयो प्रधानमन्त्रीज्यूले आएर तपाईँको उहाँ आएर तपाईँको म प्रश्न लिन तयार छु र उत्तर दिन तयार छु भन्नुभयो। त्यसमा चाहिँ हामीले भन्यौँ नि हामी उहाँप्रति कृतज्ञता पनि छौँ, तर तपाईँको त्यसको पनि प्रक्रिया छन्, होइन। विधि, रुल अफ ल, रुल अफ ल र रुल बाई लको कुरो चाहिँ फरक छ, होइन।
कन्फिडेन्सको सम्मान पनि गर्नुपर्ने होला, कन्फिडेन्सको कुरा पनि त होला, त्यो सम्मान गर्नुपर्ने होला, तपाईँहरू अपडेट हुनुपर्ने होला।
होइन, कन्फिडेन्सको कुरा ठिक छ, कन्फिडेन्सको कुरा एकापट्टि भयो, तर विधिको शासन अर्कोतिर भयो। जतिसुकै कन्फिडेन्स भए तापनि विधिको शासनभन्दा बाहिर जान सकिँदैन नि त। हिटलर झन् त कन्फिडेन्ट थिए त, तर सबै शासन त केन्द्रीकृत गर्न खोज्नु भने
पूर्व प्रधानमन्त्री र अहिलेको प्रधानमन्त्रीमा चाहिँ के फरक पाउनुभयो तपाईँले?
होइन। यस्तो छ, पूर्व प्रधानमन्त्रीज्यू र अहिले वर्तमान प्रधानमन्त्रीज्यूमा फरकता बिचमा भन्दा पनि के हो भन्दाखेरि उहाँहरूको फरकता, समानता, असमानता भन्दाखेरि पनि यो तपाईँको हामी कानुनी राज्यमा छौँ, विधिको शासनयुक्त राज्यमा छौँ, सर्वसम्पन्न तपाईँको राज्यमा छौँ। यो विधि सम्मत हुनुपर्छ, हरेक कुरा कानुन सम्मत हुनुपर्छ। त्यसले गर्दा यहाँ कसैको केही छैन, कङ्ग्रेस, एमाले, अर्को नयाँ पार्टी, पुरानो पार्टी अथवा दुई तिहाईको पार्टी भन्ने कुरै छैन। यहाँ जम्मा जम्मी के हो त भन्दाखेरि विधिको शासन हो, सर्वोच्च कायम हो।
एउटा कुरा नि, यो कार्यसूचीमा प्रधानमन्त्री आउने कुरा जानकारी थिएन, अकस्मात सरप्राइज भयो भन्दै गर्दाखेरि अब अकस्मात आएको प्रधानमन्त्रीलाई हामी प्रश्न पनि गर्दैनौँ भनेर तपाईँहरूले विरोध गर्न सक्नुहुन्थ्यो नि, प्रश्न सोधे जस्तै गर्नुभयो फेरि।
सकिन्थ्यो, त्यो सकिन्थ्यो।
पछि विरोध गरेर के काम लाग्यो त
होइन, पछि हामीले गरेको छैनौँ, कङ्ग्रेसले विरोध गरेको छैन, हामीले विरोध गरेका छैनौँ।
अहिले संसदमा के भइरहेको
हामीले के मात्रै भनिरहेको छौँ भन्नुहुन्छ भने, यो प्रश्नकर्तातिर मात्रै गएको छैन त, हामीले के भनिरहेको छौँ भन्नुहुन्छ भने उहाँ आउनुभयो, अकस्मात आउनुभयो, हामीले लामो समयदेखि सदनमा उहाँलाई खोजिरहेको पनि हो, उहाँ आउनुभयो, त्यसलाई स्वागत योग्य पनि छ। तर हामीले भनिरहेको कुरा के भन्दाखेरि विधि सम्मत हुनुपर्छ भन्ने कुरा हो। उहाँ पहिलोचोटि आउनुभएको छ, केही कुराहरू मिलेको छैनन्। सभामुखज्यूले पनि तपाईँको सदनलाई त्यसरी विधि सम्मत रूपमा अगाडि लगिदिनु भएन। तर मलाई अपेक्षा, हामीलाई के अपेक्षा छ भन्नुहुन्छ भने योभन्दा उताका तपाईँको अन्य कुराहरूमा विधि सम्मत रूपमा अगाडि लगिदिनुहुन्छ, बढिदिनुहुन्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि प्रधानमन्त्रीज्यू अथवा सभामुखज्यू आफैलाई तपाईँको म विधि जान्दिनँ, म कानुन जान्दिनँ भन्ने छुट चाहिँ छैन। तर पनि हामीले योपल्ट चाहिँ जुन हामीले लामो समयदेखि हामीले प्रधानमन्त्रीज्यू आउनुपर्छ, अकाउन्टेबल हुनुपर्छ, सदनप्रति जवाफदेहिता हुनुपर्छ भनेर जुन खोजिरहेको थियौँ, उहाँ आउनुभयो, उहाँलाई हामी धन्यवाद पनि ज्ञापन गऱ्यौँ।
त्यो त विधि सम्बद्ध।
तर अब योभन्दा उता तपाईँको विधि सम्मत हुनुपर्छ भनेर हामीले सभामुखज्यूलाई पनि भनिसकेका छौँ।
ओके, अब
35 वर्षमा नभएको काम 35 वर्षमा गरेर देखाउने हो उहाँले प्रश्न गर्नुभएको थियो सुकुम्बासीको विषयमा। त्यो कतिको सान्दर्भिक भयो?
यस्तो त्यो उहाँको मैले भने नि उत्तर, उहाँको उत्तरहरूले एउटा ढङ्गबाट तपाईँको उहाँले उत्तर दिनुभयो, प्रश्नको उत्तर त दिनुभयो होइन, त्यो जसरी दिए पनि हुन्थ्यो। तर हामीले भनिरहेको कुरो के थियो भन्दाखेरि सुकुम्बासी तपाईँको समस्या समाधान गर्दै गर्दाखेरि अथवा तपाईँको खोला किनारमा बसेका सुकुम्बासी जसको आफ्नो एउटा सपना छ, त्यो छाप्रो मात्रै होइन, कतिपयको त्यहाँ सपना जोडिएको छ, उहाँहरूको एउटा उचित व्यवस्थापन पहिला गरेर अनि त्यसपछि जाने हो भन्ने कुरा हो। त्यसले गर्दाखेरि पहिला त व्यवस्थापन गरेर अनि त्यसपछि डोजर चल्यो भने त 35 दिन पनि त लाग्न सक्थ्यो नि त, होइन? त्यसरी सोच्नु पर्यो,
आत्मविश्वास
संसदीय
त्यसरी सोच्नु पर्यो, त्यसरी सोच्नु पर्यो, त्यसरी सोच्नु पर्यो होइन?
बढाउने कि पैसा बढाउनुतिर सरकारको ध्यान छ भन्नुभएको छ उहाँले। पैसा बढाउनुतिर ध्यान छ सरकारको।
यसो ठिक उहाँको उत्तरमा के छ भन्नुहुन्छ भने हिजो यही तपाईँको दलका साथीहरूले तपाईँको नेपाललाई धेरै ऋण भयो, नेपाली नागरिकको टाउकोमा झन् थप ऋण बढायो भनेर उहाँहरूले उठाउनु भएको आवाज हो नि। तर आज योजना आयोगले तपाईँको 18 खर्ब जतिको मात्रै तपाईँको बजेट प्रक्षेपण गर्दै गर्दाखेरि आज 21 भन्दा बढीको आयो, थप तपाईँको 1,50,000 भन्दा बढी त हाम्रो तपाईँको टाउकोमा ऋण बढेको छ भनेपछि उहाँहरूले भन्दै गरेको हिजोको कुरा र आज गर्दै गरेको कामको चाहिँ विरोध छ नि। जस्तै उहाँले भन्नुभयो विद्युतमा तपाईँको 50 भन्दा माथि हामीले 500मा 5 रुपियाँ मात्रै भन्नु कति सिम्पलले भनिदिनु भयो।
विद्युत
तपाईँ हजुरले सम्झिनुहोस् न, एउटा उद्योगमा तपाईँको 50 युनिटभन्दा अझ माथि बढ्दै गर्दाखेरिको करलाई हेर्ने हो भने त्यसले कति फरक पार्न सक्छ। एउटा आम किसानको तपाईँको एउटा किन्ने तपाईँको कोदालोदेखि लिएर एउटा आम किसानले तपाईँको चलाउने सिक्कलसम्म त्यसको भाउ बढेर जान सक्छ। कृषकलाई हेर्नुहोस्, हाम्रो आम कृषक जसको कृषिको तपाईँको जिडिपीमा तपाईँको 21% छ, कृषकको तपाईँको इम्प्लोइमेन्टमा हेर्ने भने तपाईँको 60% भन्दा धेरै योगदान छ। तपाईँ अब सम्झनुहोस् त, एउटा तपाईँको विद्युतबाट चल्ने तपाईँको कुनै पनि सामग्री, एउटा तपाईँको के अरे घाँस काट्ने हाम्रो तपाईँको मेसिन भनेर भनौँ, त्यो चलाउँदा गर्दाखेरि अब त्यसको मूल्य कहाँ पुग्छ? हरेक कुरामा तपाईँको त्यसको मूल्य वृद्धि भएर जान्छ। It's a chain. त्यसले गर्दाखेरि तपाईँको यो यस्तो सहजताको ढङ्गको तपाईँको उत्तरबाट मलाई लाग्छ आम नागरिक सन्तुष्ट।
तर विद्युत निःशुल्क वितरण गर्न सकिँदैन भन्ने सन्देश दिनुभयो नि त प्रधानमन्त्रीले त आज।
होइन, निःशुल्क ठिक छ, निःशुल्क वितरण गर्न सकिँदैन, तर पनि के हो भन्दाखेरि यसका थुप्रै अन्य उपायहरू पनि हुन सक्छन्। अहिले पनि तपाईँको त्यो सबै कुरा गरिहाल्नुपर्छ भने यसरी तपाईँको ढङ्गबाट जानुपर्छ भन्ने थिएन।
मानव अधिकारको प्रतिवेदन जुन व्यक्तिहरू डामिए अहिले प्रतिवेदनमा उल्लेख भएका व्यक्तिहरू, यहाँको धारणा चाहिँ के छ ठ्याक्कै? अब कारवाही गर्नुपर्ने हो कि होइन? अब कतिपय त संसदभित्रै पनि हुनुहुन्छ होइन, तपाईँहरूको छेउछाउ हुनुहुन्छ।
संवैधानिक आयोगले अध्ययन गरेर आएको तपाईँको रिपोर्ट हो यो। त्यसले गर्दाखेरि तपाईँको यसमा डामिएको जति पनि व्यक्ति हुनुहुन्छ त्यसमा तपाईँको उच्च ओहदा, उच्च पदस्थ पार्टी भनेर तपाईँको यसलाई कसैले पनि बचाउ गर्नु हुँदैन, हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि तपाईँको यो गल्ती जहाँ भएको छ तपाईँको त्यसलाई सजाय पनि भोगिनुपर्छ।
मान्यज्यू, यो बजेटको जुन छ यो 50 युनिटभन्दा माथि चाहिँ 5% भ्याट लगाउने भनेर सरकारले जुन बजेटमा समावेश गरेको छ, त्यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ प्रतिपक्षले?
त्यति हामीले भन्यौँ नि अघि नै पनि के भन्यौँ भन्नुहुन्छ भने उहाँले जुन 50 युनिटभन्दा माथि थप गर्नेछ, यसले चाहिँ तपाईँको यसलाई ओभरअल होलिस्टिक रूपमा हेरिदिनु पऱ्यो भन्ने कुरा छ हाम्रो। 5 रुपियाँ बढ्दै गर्दाखेरि उहाँले जुन हिसाबबाट भन्नुभयो 100 रुपियाँमा तपाईँको 5 रुपियाँ भनेर भनिदिनु भयो, त्यो त्यति सहजता छैन त्यो। जस्तै मैले अघि के इक्जाम्पल दिएँ भन्नुहुन्छ भने एउटा उद्योगले तपाईँको कति कति तिर्छन् अब, त्यसले गर्दाखेरि कस्ट अफ प्रडक्सन कति बढ्छ हेर्नुहोस् है। एउटा किसानले चलाउनु तपाईँको एउटा कोदालो भन्नुहोस्, एउटा तपाईँको सिक्कल भन्नुहोस् त्यो बढेर जाने भयो। एउटा तपाईँको दुग्ध किसानको तपाईँको एउटा च्यापकटा चलाउँदैछन् भने उनको तपाईँको मूल्य अब कहाँबाट कति कति बढ्ने भयो। त्यसले हरेक कुरा साना साना कुरा किसानदेखि लिएर कृषिदेखि लिएर तपाईँको उद्योगदेखि लिएर सबै कुरामा तपाईँको बढेर जाँदैछ।
यो सरकारले यो निर्णय फिर्ता लिनुपर्छ कि सच्याउनुपर्छ? यसमा के छ?
यसलाई सच्याउनुपर्छ, सरकारले यसलाई सच्याउनुपर्छ। अझ तपाईँको यस्तो कुराहरू त सहुलियत दिने कुराहरू हुन् नि, उत्पादनसँग जोडिनु पर्यो नि त। उत्पादनसँग नजोडिकन त तपाईँको अगाडि बढ्न सक्दैन। हामीले त यसले तपाईँको के हो भन्दाखेरि निमुखा गरिब तपाईँको निमुखा आम नागरिकलाई तपाईँ कसरी माथि बढाउने भन्ने कुरो चाहिँ मुख्यतया कुरो हो। त्यसले गर्दाखेरि हामीसँग तपाईँ अझै पनि त्यस्ता खालको जनताहरू छन्, त्यस्ता नागरिक छन्, उहाँहरूलाई पनि सोचेर अगाडि बढिदिनु पऱ्यो भन्ने।
हस्, thank you so much.
Thank you very much.